Welcome to my YouTube channel. Good morning. लस्सो फ्याफुल्ला साथीहरू, मेरो मन तन धड्कन हृदयदेखि नै welcome गरे, स्वागत गरे बोलेरो ब्लगमा। आज पनि तपाईहरुलाई बिक्री सम्बन्धीको भिडियो लिएर उपस्थित भइसकेको छु। बिक्री सम्बन्धीमा पनि आज भने अलिकति फरक खालको छ, सकेसम्म अलिकति नौलो फरक दिने प्रयास गरिरहेको छु। फरकै भए पनि गाडी नै हो, तर सदा चाहिँ भारी बोक्ने गाडीहरूको भिडियो देखाएको थियो भनेदेखि आज चाहिँ बिल्कुलै पेसेन्जर बोक्ने, मान्छे बोक्ने, कमाइ खाने खालको गाडीको भिडियो लिएर आएको छु। गाडी कुन होला, कस्तो होला भन्ने कुराहरू सबै कुरा देखाउने छु। गाडीको मूल्यको पनि कुरा गर्नेछु। गाडी किन्दाखेरि के के सेवा सुविधाहरू पाउनुहुनेछ हैन भन्ने कुराहरू पनि यसै भिडियोमा समावेश गर्नेछु। देशका विभिन्न जिल्लाबाट, विदेशबाट धेरैजना साथीहरूले मेरो भिडियो हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ। तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। मेरो मन तन धड्कन हृदयदेखि नै यसरी नै सधैँभरि माया गरिदिनु होला। तपाईहरुको साथ सपोर्टको धेरै खाँचो छ। अब गाडी भन्ने कुरा आवश्यक भए किन्नु होला, आवश्यक नभए किन्ने कुरो भएन हैन। तर गाडी किने पनि नकिने पनि भिडियो चाहिँ नछुटाइकन हेरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब अवश्य गरिदिनु होला। युट्युबमा साथीहरू धेरै खाँचो छ। धेरै भाषण नगरिकन छिटोभन्दा छिटो तपाईहरुलाई गाडी चाहिँ देखाइहालौँ साथीहरू। गाडी रहेको छ, हामीले यो देखिरहेछौँ, गाडी यही नै हो। यो गाडी विशेष गरेर बिक्रीको लागि देखाउने छु र अन्य कुन कुन स्टकमा छ भनेर पनि तपाईहरुलाई जानकारी दिनेछु। यो गाडी चाहिँ मैले भिडियो बनाउँदाखेरि धेरै समय अगाडिदेखि देखिराख्नु भएको थियो होला तपाईहरुले। एकजना तराईको सरले चाहिँ नि 1,05,000 बैना गर्नुभएको थियो यो गाडीको लागि। अनि 5 गर्ने मिति तोकेको थियो अस्ति आइतबार। उहाँले पैसाहरू जुटाउनु सक्नु भएन र अन्तिममा क्यान्सल गर्नुभयो। त्यसैले फेरि यो गाडीलाई चाहिँ नि बिक्रीको लागि हामीले भिडियो बनाउनु पर्ने नै भयो। मैले भिडियो बनाएको थिएन यो गाडीको र गाडी बिक्री भइसकेको थियो। अनि गाडी बैना गरिसकेको गाडी अब लगभग बिक्री नै हो, किन भिडियो बनाउनु भनेर बनाइनँ। तर उहाँले गाडी लिनु भएन। धेरैजना साथीहरूले चाहिँ नि हाइस गाडी सोध्दै हुनुहुन्थ्यो होइन, मैले छैन बिक्री भइसक्यो भनेको थिएँ। धेरैजना फर्किनु भयो। यो भिडियो हेरेर फेरि तपाईँले थाहा पाउनुभयो भने कन्ट्याक्ट गर्नुहोला बायोमा राखिएको नम्बरमा। यो चाहिँ तपाईँको कुल देवताले रक्षा गरून्, मुस्कान रोल्पा होइन, टुर्स एन्ड ट्राभल्स भन्ने छ। रोल्पादेखि तपाईँको प्युठान, दाङ, घोराई चल्ने गाडी, तर यसलाई त्यहाँबाट सहमति ल्याएर बागमतीमा दर्ता गरिसकेको छ। अहिले चाहिँ बागमतीमै दर्ता भइसकेको छ। बागमती प्रदेश 01 007 ख 607। यो चाहिँ मिनी गाडीमा पर्छ है साथीहरू, यो लाइटमा परेन, यो मिनीमा पर्यो। फोटन कम्पनीको डिजेल गाडी हो, 2800 सिसी 4 सिलिन्डर गाडी, पावर स्टेरिङ, चालकसहित 15 जनाको सिट क्षमताको गाडी। हाइसभन्दा सस्तो होइन, हाइसकै क्वालिटी भएको, यसमा एसी भएको, पावर विन्डो, हिटर सम्पूर्ण सुविधाहरू भएको सुविधा सम्पन्न गाडी भन्दा पनि केही पनि फरक परेन। हामीले बिक्रीको लागि ल्याइसकेका छौँ। सुविधा सम्पन्न गाडी है साथीहरू, हाइसभन्दा अलिकति फरक। 2021 मोडलको फोटन कम्पनीको हाइसै भन्दा भयो यसलाई डिजेल गाडी। 21 मोडलको तपाईँले टोयोटाहरूका गाडीहरू लिनु चाहनुभयो भनेदेखि लगभग 21 मोडलको 50 लाख जति नै पर्छ। यसको भनेदेखि मूल्य आधा नै कम छ हौ साथीहरू, आधा नै। अनि तपाईँहरूलाई यो गाडीको चाहिँ नि मूल्य के छ, कसो छ भन्ने कुराको खुल्दुली पनि होला। 2021 मोडलको फोटन कम्पनीको डिजेल गाडीको 15 सिटरको चाहिँ नि मूल्य अहिलेलाई हामीले 19,50,000 मात्र राखिएको छ होइन। अनि कति डिस्काउन्ट हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँ हामी टक्क खुसुक्क कुरा गरेर मिलाउँला, किनभनेदेखि अरूको पनि व्यापार छ। सस्तोमा मैले बेचेर फेरि अरूहरूको पेटमा किन लात हान्नु होइन, रोजीरोटीमाथि किन मैले खेलवाड गर्नु। त्यसैले कति डिस्काउन्ट हुन्छ भन्ने कुराहरू हामी आपसी कुराकानीमा, आपसी समझदारीमा मिलाउँला। अगाडिको बम्पर चिटिक्कै छ, यो चाहिँ हामीले पेन्ट गरेर राखेको हो है, पेन्ट गरे हो। अन्य चिजहरू बडीमा तपाईँको कम्पनी कलर हो, सिसा फुटेको छ, सिसा फेर्नुपर्ने छ यसको समस्या भनेको, र टायर चारवटा फेऱ्यो भने गाडी फेरि A1 चकाचक लभली ह्यान्डसम ब्युटिफुल पप खालको हुन्छ है साथीहरू फेरि। अनि गाडीको मूल्य कति घटाउने र गाडीमा तपाईँले टायर सिसा के के चेन्ज गर्ने भन्ने कुरोमा फरक पर्छ। जस्तै तपाईँले टायर अनि यो सिसा चेन्ज गरेर लानुहुन्छ भनेदेखि खासै मूल्य घट्दैन। यदि तपाईँ आफू नै यो सिसा चेन्ज गर्छु, टायरहरू सम्पूर्ण गर्छु भन्यो भने मिलाएरै पठाइदिउँला गाडीलाई। सिसा चाहिँ अगाडिको फुटेको छ। अन्य भाग भनेको तपाईँको कम्पनी कलर हो यसमा होइन, एकदमै दौडै छैन यसमा। तपाईँ जहाँ कोही मिस्त्री ल्याएर चेक गर्नुहोस् होइन। यो रौतहटका हाम्रो साथीले लिनु हुँदाखेरि पनि उहाँले एकजना मिस्त्री नै ल्याएर चेक गरेको गाडी हो। गाडी मिस्त्रीले पनि ठिक छ भनेर उहाँले 1,05,000 रुपियाँ यो गाडीको लागि बयाना गरिदिनु भयो। तर उहाँले गाडी पास गर्ने बेलामा पैसा जुटाउन सक्नु भएन र यो गाडी चाहिँ नि अहिले फेरि स्टकमै छ भनेर तपाईँहरूलाई भिडियो बनाउँदैछु। गाडीको अगाडि सरर देखाउँ होइन, एसीदेखि लिएर हिटर भयो, सम्पूर्ण सुविधाहरू तपाईँहरूलाई छँदैछ यो गाडीमा। 15 जनाको सिट क्षमता, पावर विन्डो होइन, ट्याक्क बटनबाटै सिसा तलमाथि सुविधा सम्पन्न गाडी। भित्र पनि देखाउँ तपाईँहरूलाई। भित्र चाहिँ तपाईँको के छ भनेदेखि तत्कालै देखिएको चाहिँ यो सिटको चाहिँ नि खोलहरू फेऱ्यो भनेदेखि अझ राम्रो हुनेछ। 2021 मोडलको हाइस फोटन कम्पनीको होइन, त्यस्तो ठोकेको हल्का फुल्का छाइछुइ भने त अगाडितिर छ होइन, भएकोलाई भएकै भन्नुपर्छ, ढाँटेर हुँदैन। अनि त्यस्तो एक्सिडेन्ट भएको पल्टेको हो कि होइन भन्ने खालको चाहिँ तपाईँले कुनै पनि किसिमको शङ्का गर्नै परेन। ल अबको लागि हामीले चाहिँ नि स्टोकमा फोटन कम्पनीको 21 मोडलको गाडी तपाईँलाई प्रतीक्षा गरेर बसिरहेछ। भिडियो हेरेर गाडी ठिक लाग्छ, आवश्यक छ भनेदेखि एकदमै ढिलो नगरिकन तुफान तरिकाले गुटुङ टुङ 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 दौडेर कहाँ आउने त भन्ने पनि होला। ठ्याक्कै चाबेलको ओम हस्पिटलको पछाडिपट्टि ठ्याक्कै हाम्रो रिकन्डिसन छ, त्यहाँ आउनुपर्ने हो। तर तपाईँले चाहिँ नि गाडी बिक्री भयो कि भएन भनेर फोन गरेर मात्रै आउनु होला। फेरि गाडी बिक्री भयो भनेदेखि तपाईँलाई दुःख मात्रै हुन्छ नि त होइन, बुझेर आउँदाखेरि अझ राम्रो हुन्छ। अनि मेरो चाहिँ गाडी यहाँनिर छ है, अघि यहाँनिर थियो, भिडियो बनाउनुको लागि बाहिर निकालेको। यो चाहिँ मेरो आफ्नै गाडी भएको, यो आफै चलाएर हिँड्छु। अन्य गाडीहरू भनेको थोर थोरै लगानी छ, तिनीहरू भनेको म पनि बेच्छु, साथीभाइहरूले पनि बेच्नुहुन्छ। म चाहिँ यही गाडीमा टिप गरेर हिँड्छु। गाडी भाडामा चाहिएमा पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। भ्यालीभित्र वा भ्याली बाहिर देशको जुनसुकै ठाउँमा है सर्वसुलभ र सुरक्षित तरिकाले सामान ढुवानी गर्नु परेमा मलाई सम्झन सक्नुहुनेछ। यसै बायोमा राखिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। त्यसै गरी अब स्टकमा कुन छ त भन्ने कुराहरू पनि होला। 2018 मोडलको टाटा कम्पनीको डबल क्याबिन, जसमा 4 सिलिन्डर 2956 सिसी पाउँछौँ भने यो गाडी चालकसहित 5 जनाको सिट क्षमता हुन्छ साथीहरू। पछाडि भने आवश्यकता अनुसार सामानहरू 500-700 केजी सामान होइन, 1000 केजीसम्म बोकेर हिँड्न मिल्नेछ। यो गाडीको भिडियो मैले धेरै पहिला बनाएको थियो। एउटै चिज के छुटेछ भनेदेखि एउटै चिज चाहिँ तपाईँको यो गाडीमा पनि एसी छ, हिटर छ भन्नु बिर्सेछ। यो गाडीमा एसी हिटर छ। गाडी एकदमै बबाल लुक्समा छ। भित्रतिर टाटा कम्पनीको लोगो सहितको सिट कभर भएको A1 गाडी। तर यसमा भने फोर व्हील भन्ने छैन साथीहरू। प्राइभेट र पर्सनल प्रयोगको लागि एकदमै कम्फोर्टेबल हुनेछ। सिटहरूदेखि लिएर अन्य बाहिरी आवरणहरू पनि A1 छ। यो यति भनेदेखि यो भाग कम्पनी कलरै हो, यो पनि कम्पनी कलरै थियो। हल्का हल्का स्क्र्याच थियो, तपाईँले पहिलाको भिडियो पनि हेर्न सक्नुहुनेछ। हल्का हल्का स्क्र्याच थियो र जब कलर गर्दाखेरि अलि रफ देख्ने भएको भएर हामीले फुल पेन्टै गरिदिएको छ पछाडिको ढाला भने। अनि यहाँनिर पहिलाको भिडियो हेर्ने साथीहरूले थाहा पनि हुन्छ, यहाँनिर कुचेको थियो अलिकति, यो पनि पेन्ट भएको हो पछि। अन्य भागमा भनेदेखि कम्पनी कलरै हो, पहिलाकै कलर हो है।
गाडी यो चाहिँ 2018 मोडलको, मूल्य जम्मा 8,75,000मै अबको मालिक तपाईँ हुँदैछ। छिटोभन्दा छिटो यसको लागि पनि तपाईँ कल गरेर आउनुहोला। गाडी तयारी अवस्थामा बसिसकेको छ, तयारी भइसकेको छ। टेक्नीदेखि लिएर सबै चिजहरू A1 कन्डिसनमा छ। कुनै पनि किसिमको छलकपट हुँदैन, जे छ त्यो नै यथार्थ भनेर बेच्ने गरेको छु। पछाडिको ढाला भने यस्तो छ, यसमा बक्स महिन्द्राका डबल क्याबिनको जस्तो पछाडि टायरको भागको बक्स निस्केको हुँदैन, प्लेनै हुन्छ सामान हाल्नु पनि। त्यस कारणले गर्दा एकदमै सजिलो हुन्छ। एकदम कम्पनी कलर हो यो चाहिँ है। पछाडि भनेदेखि टचअप कलर नहान्ने भनेर फुलै पेन्ट गरिदिएको हो। यताको चाहिँ पुरै कम्पनी कलर छ है साथीहरू। आवश्यक र इच्छुक साथीहरूले कन्ट्याक्ट गरेर आउनुहोला। त्यसै गरी अर्को छ 2020 मोडलको मेगा एक्सएल, जसमा हामीले 2 सिलिन्डर पाउँछौँ, 800 सिसी, चालकसहित 2 जना सिट क्षमता। यो गाडीहरू के के सेवा सुविधा त भन्नु बिर्सेछ। यो गाडी लिँदा पनि, यो गाडी लिँदा पनि, यो गाडी लिँदा पनि, यो गाडी पल्लो लिँदा पनि, कुनै पनि ब्रान्डका गाडी जुनसुकै गाडी लिँदा पनि तपाईँले गाडीको अन्तिम मूल्यमा पास खर्च चाहिँ किन्ने मान्छेले दिनुपर्ने हुन्छ भने गाडीको कर, इन्सुरेन्स यानि कि बिमा तिर्नुपर्ने रहेछ भने हामी बेच्ने मान्छेले तिरेर क्लियर गरेर दिनेछौँ है। अनि यो गाडीहरूमा कुनै पनि गाडीमा फाइनेन्सको सुविधा भने छैन साथीहरू, क्यासै गर्नुपर्ने हुन्छ। 2020 मोडलको गाडी मेगा एक्सएल, जसमा हामीले 2 सिलिन्डर पाउँछौँ, 800 सिसी, चालकसहित 2 जना सिट क्षमता। यो चाहिँ हामीले इन्जिन बनाएर राखेको कन्डिसन, इन्जिनमा कुनै पनि किसिमको डाउट गर्नै परेन। गाडी यो पछाडि 8 फुट लम्बाइ छ, यो स्टिल बार भइगयो, एवानै छ, ठिकै छ कन्डिसन। अब इन्जिन बनाएर राखेकोमा इन्जिनमा दाउडै भन होइन, यसमा त अरू गाडीहरूमा पनि इन्जिन गियरबक्स क्राउनमा कुनै पनि किसिमको समस्या छैन, एकदम A1 कन्डिसनमा छ। आवश्यक इच्छुक साथीहरूले कन्ट्याक्ट गरेर आउनु होला। मूल्य भने 6 लाखमा झरिसकेको छ, जम्मा 6 लाखमा अबको मालिक तपाईँ हो। त्यसै गरी अर्को छ 2018 मोडलको एसिई एचटीमा है, यो टी चाहिँ झरिएको छ, जस टीको डोब चाहिँ छ यहाँनिर है, गम छ, झरिसक्यो टी चाहिँ। यो पनि तपाईँको निलोमा 4 गियरवाला यो चाहिँ, जसमा हामीले 702 सिसी पाउँछौँ, चालकसहित 2 जना सिट क्षमता, 2 सिसी गाडी, 4 गियर, एकदमै निलो गाडी, हात्ती गाडी, छोटा हात्ती भनेर मार्केटमा चिरपरिचित छ। यसको मार्केटमा डिमान्ड छुट्टै छ। यो चाहिँ तपाईँको 18 मोडलको मूल्य जम्मा 6,25,000मा अबको मालिक तपाईँ होइन। यो गाडी पनि छोटा हात्ती भनिसकेपछि मैले धेरै भनिराख्नु पर्दैन, चिन्ने बुझ्ने साथीहरूको लागि यति भए काफी हुन्छ होइन। 1 2 3 अनि 4वटा गाडी देखाएँ मैले आज भने तपाईँहरूलाई होइन। त्यसै गरी कुनै पनि गाडी तपाईँहरूलाई खरिद गर्नु परेमा, बिक्री गर्नु परेमा, सट्टापट्टा गर्नु परेमा, मर्मत गर्नु परेमा बोलेरो भ्लगको ब्रदरलाई सम्झाउन सक्नुहुनेछ। हाम्रो लोकेसन काठमाडौँ चाबेल हो, कन्ट्याक्ट गरेर आउनु होला। कुनै पनि गाडी तपाईँलाई आवश्यक पर्यो, मैले देखाएको गाडी आवश्यक, कुनै पनि गाडी मैले अहिले जुन भिडियो बनाएको छु त्यो गाडी मन पर्यो भनेदेखि कन्ट्याक्ट गरेर गाडी छ या छैन, बिक्री भयो कि के भयो भनेर बुझेर मात्रै आउनु होला। नबुझिकन आउँदाखेरि फेरि बिक्री भएको रहेछ भनेदेखि तपाईँले दुःख मात्रै पाउनुहुनेछ भन्दै आज र अहिलेलाई चाहिँ लगभग लगभग यति मात्रै गरौँ साथीहरू। भोलिका दिनमा अन्य भिडियोमा भेट्नेछौँ होइन। भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भने अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला। भिडियोमा केही कमी कमजोरी देखियो भनेदेखि छ्यास्स कमेन्ट गरिदिनु होला। अन्य भिडियो बनाउँदाखेरि अवश्य सुधार गरेर आउनेछु। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। गाडी मैले अघि पनि भनिगयो, गाडी किन्नु बेच्नु ठुलो कुरो होइन, तपाईँहरूलाई सजिलो होस्, घरमै बसी बसी आफूलाई आवश्यक परेको चिज गाडी भिडियो हेरेर सजिलैसँग तपाईँलाई उपलब्ध होस् भन्ने सोच विचारले मात्र मैले भिडियो बनाएको हो। गाडी बेच्नकै लागि त गाडी यताउता साथीभाइ कन्ट्याक्टबाट नै बेचिन्छ होइन। युट्युबको विशेष गरेर कन्टेन्टको लागि बनाएको हो मैले भिडियो। तपाईँहरूले गाडी नकिने पनि भिडियो हेरिदिए पनि मलाई धेरै गुण लाग्छ होइन। भिडियो चाहिँ हेर्न नछुटाउनु होला गाडी नकिने पनि भन्दै होइन।
आज र अहिलेलाई यति मात्रै। भोलिका दिनमा अन्य भिडियोमा, अन्य गाडीको भ्लगमा भेटौँला भन्दै अहिलेलाई भने छुट्छौँ। Thanks for watching, bye bye, see you साथीहरू।